नेताहरूलाई, प्रचण्डजीलाई, ओलीजीलाई, माधवजीलाई अथवा शेरबहादुरजी, सबै संसदमा रहेका जीहरूलाई चाहिँ यसको हदम्याद चाहिँ जहिले पनि चलाउन सकिन्छ मुद्दा भन्ने कुरो चाहिँ कानुनमा राख्न म अनुरोध गर्छु। यदि बुद्धि फिरेको भ्रष्टाचार नियन्त्रण गर्छु भन्ने भावना छ भने म तपाईँ मार्फत ओलीजीलाई क्याटेगोरिकल्ली भन्छु, ओलीजी तपाईँसँग भावना छ भने तत्काल फेर्नुहोस्। यी सबै संवैधानिक निकायका जति पनि कर्मचारीहरू छन्, संवैधानिक निकायका प्रमुख भएर राख्न छन्, तिनलाई हटाउनुहोस्, प्राध्यापकलाई राख्नुहोस्, वकिललाई राख्नुहोस्। यो व्हाइट कलर क्राइमको विरुद्ध विशाल आन्दोलन, यो त नन पार्टिकल आन्दोलन चाहियो क्या, नन पार्टी आन्दोलन। त्यहाँ एमाले भित्रका मान्छेले उठ्नु पर्यो, काङ्ग्रेसभित्रका मान्छेले उठ्नु पर्यो, माओवादीभित्रका पनि उठ्नु पर्यो, अरू बाँकी राजावादीहरू पनि भ्रष्टाचार विरोधी छन् भने त्यहाँ पनि उठ्नु पर्यो। पोलिटिक्समा के छ भने 8 पास र 11 पास मात्रै छन्, ब्युरोक्रेसीमा मास्टर गरेका छन्, पिएचडी गरेका छन्, तिनले त फकाएर यिनीहरूलाई त धोती नै टोपी बनाइसके नि।
लोककृष्ण भट्टराई सरलाई डाँफे टिभीमा स्वागत छ।
धन्यवाद ध्रुव सर।
अब सबैभन्दा सुरुवातमा होइन, अहिले जो सडक आन्दोलनको कारक बनिरहेको छ यो भ्रष्टाचारमा 5 वर्षे जो हद म्याद तोकिएको छ नि, यो यसको विरोध भइराख्दाखेरि पनि नेतृत्व पछि हटेको देखिँदैन होइन। तपाईँको दृष्टिकोणमा यो विषयलाई कसरी मूल्याङ्कन गरिराख्नु भएको छ?
यो पछि हट्नै पर्छ। भ्रष्टाचार भन्ने चिज 200 वर्ष अगाडि पनि भ्रष्टाचार हुन्छ, 200 वर्ष अगाडिको पनि भ्रष्टाचारको रूपमा वर्ल्डमा धेरै ठाउँमा सजाय पाएका छन्। त्यसो भएर नेपालमा मेरो भनाइ त 2007 सालदेखि यता होइन डेमोक्रेटिक मुभमेन्ट, त्योभन्दा अगाडि त निरङ्कुश शासन थियो, उनीहरूले बेचे उ गरे, राष्ट्रिय तपाईँ उनका सम्पत्ति सबै राजा महेन्द्रले राष्ट्रियकरण पनि गरे, राणाहरूको दरबारहरू गरे नि त गरे नि। भनिसकेपछि त्यो छुट्टै कुरा हो। 7 सालदेखि अहिलेसम्मका सम्पूर्ण मान्छे पोलिटिकल, नन पोलिटिकल, ब्युरोक्राट्स सबैलाई, मरेको मान्छेलाई पनि भ्रष्टाचारमा मुद्दा चलाउन सकिन्छ, संसारमा चलाइएका छन्, किन उसको सम्पत्ति छ, उसलाई छोराछोरीले खाइरहेका छन्। तर यो गलत कुरा हो। यो चाहिँ जुन यो अहिले जुन नेतृत्वले जुन यो 5 वर्षे प्रावधान राख्न खोजेको छ त्यो नेपाली जनताको विरोधमा छ। यसको हामी जति निन्दा गरे नि पुग्दैन। र म यी नेताहरूलाई, प्रचण्डजीलाई, ओलीजीलाई, माधवजीलाई अथवा शेरबहादुरजी, सबै संसदमा रहेका जीहरूलाई चाहिँ यसको हदम्याद चाहिँ जहिले पनि चलाउन सकिन्छ मुद्दा भन्ने कुरो चाहिँ कानुनमा राख्न म अनुरोध गर्छु।
जस्तो यो नेतृत्वले के सोचेर यो कानुन बनाउँदैछ?
अब यो नेतृत्वले त अब यहाँ एउटा कुरा के छ भने पोलिटिकल मान्छेको ब्ल्याङ्क माइन्ड छ नेपालमा होइन, 8 पासेहरू पोलिटिक्स मान्छे नाम नलिउँ होइन, अब ब्युरोक्राट्सहरूले जे लेखेको कानुनमा त्यसैमा यिनीहरूले छप्पा लाउने हुन्। किनभने यिनले अहिलेसम्म मैले भनेको मानेको भए जस्तो त्यही सचिव तपाईँको चाहिँ मन्त्रालयमा भ्रष्टाचार गरिरहेको हुन्छ, त्यही सचिवलाई अख्तियारको प्रमुख बनाएको हुन्छ, त्यही सचिवलाई लोकसेवा आयोगको अध्यक्ष बनाएको हुन्छ, त्यही सचिवलाई निर्वाचन आयोगको प्रमुख बनाएको हुन्छ। अब यस्तो नाथेमा कहीँ डेमोक्रेसी हुन्छ? अब यो कुरा पार्टी सिस्टम हो त तपाईँ आफै भन्नुहोस् त। अरू वकिलहरू छैन, अरू प्राध्यापकहरू छैनन् होइन। त्यही मन्त्रालयको अहिलेसम्म 2046 सालपछिका जति पनि संवैधानिक आयोगका प्रमुखहरू छन्, भ्रष्टाचार नियन्त्रणका चाहिँ निकायहरू छन्, सबै त्यही हिजो मन्त्रालयमा भ्रष्टाचार गरेर आएको सचिव छ। अनि कहीँ भ्रष्टाचार नियन्त्रण हुन्छ? त्यहाँ त एकदम टक्क एकदम पुरै एकदम स्पिरिट भएको कानुन जानेको अधिवक्ता, वरिष्ठ अधिवक्ता अथवा पोलिटिक्समा नै निष्पक्ष मान्छे जस्तो हामी जस्ता मान्छेलाई लगाए भए होइन, अख्तियार प्रमुख हामी जस्ता मान्छेलाई बनाए भए मटियामेट हुन्थ्यो भ्रष्टाचार।
भनेपछि केपी शर्मा ओली र देउबा नेतृत्वको सरकारले भ्रष्टाचार अथवा सुशासन यो ल्याउन चाहँदैन।
होइन होइन, चाहेको भए त 46 सालदेखि नै यिनीहरूले चाहेनन् क्या। 46 सालदेखि अहिलेसम्म चाहेको भए ती सचिवहरूलाई चाहिँ अख्तियार प्रमुख बनाउँथे त, लोकसेवा आयोगको प्रमुख बनाउँथे, अनि त्यो निर्वाचन आयोगको प्रमुख बनाउनु अरू मान्छे छैनन्, प्राध्यापक छन्, वकिल छन् होइन, बाहिर पोलिटिकल मान्छे छन् जो निष्पक्ष मान्छे छन्, विवेकशील पत्रकार छन्, एनालिस्टहरू छन् होइन। त्यसो के हुन्छ भने त्यही कर्मचारीको शासन रह्यो नेपालमा। यो 33 वर्ष त्यो रह्यो। व्यक्तिलाई किन दोष दिने? देउबा सेउबा ककाललाई के के पनि नभनौँ अहिले त। यो काम यदि देउबा ओली र प्रचण्डमा चाहिँ यदि बुद्धि फिरेको भ्रष्टाचार नियन्त्रण गर्छु भन्ने भावना छ भने म तपाईँ मार्फत ओलीजीलाई क्याटेगोरिकल्ली भन्छु, ओलीजी तपाईँसँग भावना छ भने तत्काल फेर्नुहोस्। यी सबै संवैधानिक निकायका जति पनि कर्मचारीहरू छन्, संवैधानिक निकायका प्रमुख भएर राख्न छन्, तिनलाई हटाउनुहोस्, प्राध्यापकलाई राख्नुहोस्, वकिललाई राख्नुहोस्, निष्पक्ष मान्छेहरू राख्नुहोस्। बाहिर छन् नि त। त्यही सचिव भ्रष्टाचार गरेर आज गृह सचिव चाहिँ भोलि निर्वाचनको प्रमुख छ, आज तपाईँको चाहिँ आइजिपी छ, भोलि अख्तियारको चाहिँ आयुक्त छ। त्यस्तो पनि गर्ने हो। आइजिपी अथवा डिआइजीहरू पैसा कमाइरहेको छ, एउटा एसएसपीको घर कत्रा कत्रा छन् होइन। त्यसो भएर यहाँ के भयो भने डेमोक्रेसी शहीदहरूको बलिदान भयो, अनि तिनै कर्मचारी शासक भए, अनि कर्मचारीको टाउकामा यिनलाई 2-4 लाख रुपियाँ दिए पुग्यो, हो कि होइन? त्यो यो आमूल परिवर्तनको निम्ति अब ठुलो आन्दोलन हुनु जरुरी छ। यो भ्रष्ट वृत्ततन्त्र भन्छ त्यसलाई, व्हाइट कलर क्राइम क्या, यो व्हाइट कलर क्राइमको विरुद्ध विशाल आन्दोलन, यो त नन पार्टिकल आन्दोलन चाहियो क्या, नन पार्टी आन्दोलन। त्यहाँ एमाले भित्रका मान्छेले उठ्नु पर्यो, काङ्ग्रेसभित्रका मान्छेले उठ्नु पर्यो, माओवादीभित्रका पनि उठ्नु पर्यो, अरू बाँकी राजावादीहरू पनि भ्रष्टाचार विरोधी छन् भने त्यहाँ पनि उठ्नु पर्यो होइन। भ्रष्टाचार गरेको राजा के मतलब भएन नि, उनीहरू के गर्छन् त्यो राजेन्द्र लिङ्गदेनले के गर्न सक्छ? हिजो ज्ञानेन्द्रले यत्रा ठुला व्यापारिक घरानाहरू छन्, त्यत्रा ठुला, त्यसै राजाको त्यही तलबले कमाएको हो त, राजकुमारको तलबले हो त? सोल्टी होटेल हेर्नुहोस्, झापाको चिया बगान हेर्नुहोस् होइन, अनि त्यसपछि आएर चाहिँ शेर्पा होटेल हेर्नुहोस्, अन्नपूर्ण होटेल हेर्नुहोस्, सब राज्यको सम्पत्ति लुट्या होइन।
अब जस्तो
त्यसो भए मेरो भनाइ के भने हो, निष्पक्ष मान्छे संवैधानिक निकायमा पुग्नु पर्यो भ्रष्टाचार नियन्त्रण गर्नलाई एक। दोस्रो, जुन यो कानुन ल्याउन खोजेका छन्, तपाईँले औचित्य पुष्टि गर्न खोजेका छन्, यिनै भृत्यतन्त्रले ड्राफ्ट गरे, यिनीहरूले चाहिँ त्यो भृत्यतन्त्रको पछि पछि लागेर यिनले दिमागै पुगेन, यिनीहरूको त दिमागै पुगेन होइन। मैले अघि भनिसकेँ, पोलिटिक्समा के छ भने 8 पास र 11 पास मात्रै छन्, ब्युरोक्रेसीमा मास्टर गरेका छन्, पिएचडी गरेका छन्, तिनले त फकाएर यिनीहरूलाई त धोती नै टोपी बनाइसके नि।
अब बङ्गलादेशको परिस्थिति अहिले नेपालमा हाबी हुँदैछ होइन, यो बेलामा चाहिँ लोकप्रिय कार्यक्रम गर्नुको सट्टा यो जनविरोधी कार्यक्रमहरू ल्याउनमा चाहिँ केपी शर्मा ओली किन उद्धृत देखिन्छन्?
अब यसलाई चाहिँ अब अहिले तत्काल जनविरोधी कार्यक्रम भनि नहालौँ, किनभने यो कानुन चाहिँ तत्काल पास पनि भएको छैन। तर बङ्गलादेशको चाहिँ इस्यु नेपालमा चाहिँ, बङ्गलादेश र नेपालमा फरक म के देख्छु भने यहाँ तत्काल त्यसरी उठ्दैन, के उठ्दैन, भ्रष्टाचार विरोधी कानुन उठ्ला, तर सिस्टमको विरोधमा, बङ्गलादेशमा त सिस्टमको विरोधमै उठ्यो नि। त्यो त किन उठ्यो भने हिजो शेख हसिनाले सबै दलहरूलाई जेलमा हालेर चुनाव गराइन्, त्यो एकदलीय चुनाव भयो नि, त्यसलाई त कसैले संसारले मान्यता दिएन। त्यसो भएर उनले त्यति मात्रै होइन, उनका पार्टीका उनका ज्यादती पनि गरिन् तिनले होइन। त्यो तपाईँको चाहिँ त्यो विद्यार्थीहरूको माग पनि जायज थियो, किनभने 1971मा स्वतन्त्रता बङ्गलादेश, 1971 पछिको त नाति पुस्ता हो नि यो त होइन, यो त नाति पुस्ताले त पाउने होइन नि, छोरा पुस्ताले पाउने हो होइन। 1971मा स्वतन्त्रता सेनानीहरूका छोराछोरीले पाए त ठिक छ, अब नाति पुस्तालाई पनि तपाईँ 30% आरक्षण गर्ने हो त होइन नि। त्यसैले उनीहरूले जुन जायज माग पहिले नै पुरा गरिदिए भए त्यो मुभमेन्ट उठ्ने थिएन क्या।
जस्तो यो सडक आन्दोलन चाहिँ जति पनि अहिले उठिरहेका छ नि सामान्य घटनामा होइन, सडक दुर्घटनामा, त्यसपछि गएर यो भ्रष्टाचार 5 वर्ष हदबन्दी जो को छ यसको विषयमा पनि आन्दोलन उठ्न सुरुवात भइसक्यो प्रहरीसँग।
अब यो त उठाउनै पर्छ, यो भ्रष्टाचार विरोधी आन्दोलन होइन, सिस्टमको विरोधमा होइन, भ्रष्टाचारको विरोधमा आन्दोलन तपाईँ हामीले पनि उठाउनुपर्छ
अब केपी शर्मा ओलीलाई तपाईँको दृष्टिकोणमा कसरी मूल्याङ्कन गर्नुहुन्छ?
होइन। उहाँलाई मैले के भनेको भने उहाँलाई अहिले पनि तपाईँ मार्फत मैले भनिसकेँ कि यस्ता खालका कानुनहरू तपाईँ नल्याउनुहोस्। तपाईँ फेसबुकमा लेख्न थाल्नु भएको छ होइन, मैले सिडिओलाई भेटेँ, उहाँ भेटेँ, त्यहाँ भेटेँ, ठिक छ, लेख्नु जनप्रिय हुन खोज्नुहोस्, तर तपाईँका सिपाही अथवा सचिवहरूले कसैको फोन उठाउँदैन। तपाईँले त्यो गीत गाउनलाई भेटेर के हुँदैन, ध्रुव गीतलाई भेट्नु पऱ्यो क्या, पत्रकारलाई भेट्नु पऱ्यो, कहाँ कहाँ के के छ होइन। तपाईँ जस्तो म जस्ता मान्छेलाई भेटेर सुझाव लिनु पऱ्यो नि त केपी ओलीले। त्यो बाहिर हेरेर उहाँले आफ्नै म मात्रै गर्छु भनेर केही गर्न सक्नुहुन्न। एक दोस्रो कुरो तपाईँले के गर्नु, निर्मम तरिकाले उहाँले गर्नु पऱ्यो। अब निर्मम तरिकाले, अब उहाँका छोराछोरी पनि छैन, केही पनि छैन भने केलाई चाहियो पैसा उनलाई? झ्याप झ्याप समायो भइगयो नि, भ्रष्टाचारलाई झ्याप झ्याप समायो हो। यो कानुन जुन हो मैले ड्राफ्ट गरे होइन भने संसदमा बोल्नु पऱ्यो र यो कानुन भ्रष्टाचारको मुद्दा जतिसुकै वर्ष भए पनि लाग्छ भन्ने त्यो हदम्याद राख्नु पऱ्यो। हदम्यादै लाग्दैन भ्रष्टाचारमा, समाउनुपर्छ।
केपी ओलीलाई डर चाहिँ के छ त? तपाईँले भनेअनुसार त कुनै डर नहुनु पर्ने।
होइन, उनलाई त अहिले मन के डर छ तिनलाई? अब तिमी कहाँ पैसा कमाएर कहाँ राख्ने, कसका लागि राख्ने? उनले बच्चा पनि छैन, राधिका एकजना छन् होइन। त राधिकाले पनि अब लाइब्रेरी खोल्ने नै, प्रधानमन्त्री कार्यालयमा लाइब्रेरी खोल्ने भनेर उहाँले भन्नुभएको छ, त्यहाँ क्वार्टरमा त्यहाँ किन खोल्नुहुन्छ? मैले यहाँ लाइब्रेरी खोलेको छु पुष्पलालको नाममा, मेरो घरमा आयो भने त केपी ओली राधिका यी छ, किताबहरू थुप्रा छन् होइन, यी तपाईँले देख्नु भएको छ नि लाइब्रेरीमा ठुलो कोठामा है, त यहाँ आयो भने त म पनि केपी ओलीकै साथी हुँ होइन।
तपाईँ आलोचना गर्नुहुन्छ होइन, समालोचना आलोचना जे भन्नु त्यो म पनि गर्छु। केपी ओलीले त आलोचना सहदैनन् नि।
होइन होइन, त्यो त सहने बानी गर्नु पऱ्यो नि त।
जसले आलोचना गर्छ त्यो मित्र हो। म चाहिँ के भन्छु भने मैले मेरा कमजोरी देखाइदिने मान्छेलाई मैले महान ठान्छु, म त्यसलाई सम्मान गर्छु। डेमोक्रेसीमा जसले आलोचना गर्छ त फेरि सही आलोचना हैन, नचाहिने आलोचना होइन, सही आलोचना। जस्तो अहिले मैले केपी ओलीजी प्रधानमन्त्री भएको बेला आरोप त उनलाई लाग्छ किनभने 5 वर्ष कानुन ल्याउने कुरामा संसदमा त्यस्तो कानुन ल्याउनुहुन्छ र होइन, त्यो यो कानुन नल्याउनुहोस् भनेर त सुझाव पो दिएको त। त्यसो भएर उहाँले आलोचना सुन्ने बानी बसाल्नुपर्छ। अब बसाल्नुहुन्न भने त हाम्रो केही लाग्दैन
अहिलेसम्मको इतिहासमा त्यस्तो देख्नु भएको छ त?
होइन। उहाँले अहिले त सहमत, अहिले बिस्तारै आफूलाई करेक्सन गरेको चाहिँ मैले देखाएको छु है। जस्तो उदाहरणस्वरूप संसद विघटन गर्नु उहाँले दुईपटक मैले सबभन्दा पहिला विरोध गर्ने म, यस्तो गरिब देशमा 40-50 अरब रुपियाँ ल्याएर 6-6 महिनामा चुनाव गर्ने के हो केपी ओलीजी भनेर मैले तपाईँ मार्फत को मार्फत टिभीमा मैले अन्तर्वार्ता दिएको थिएँ। उहाँ रिसाउनु पनि भयो मसँग, तर पछि उहाँले रियलाइज गर्नुभयो के भने फेरि अदालतले चाहिँ के भन्छ पुनर्स्थापना गरौँ, पुनर्स्थापना गरेपछि चुनाव भयो होइन।
पुनर्स्थापना
चुनाव भएपछि चाहिँ 5 पार्टी र चाहिँ केपी ओलीको पार्टी भर्सेस भएर चाहिँ चुनाव भयो। शेरबहादुरले चाहिँ माओवादी समाजवादी सब मिलेर चुनाव लड्दाखेरि शेरबहादुरले चाहिँ दिए नि प्रधानमन्त्री प्रचण्डलाई। हिजो सडकमा बसेर केपीको विरुद्धमा हिँडेर प्रचण्डलाई फेरि ल्याएर प्रधानमन्त्री बनायो नि त। यसको अर्थ के भने उनले कान जताबाट समाए पनि यताबाट समाए पनि यताबाट समाए पनि त्यो त आत्मालोचनै गरे भयो नि त होइन। अहिले पनि तपाईँको शेरबहादुरको अर्थमन्त्रीले प्रचण्डलाई काम गर्न नदिएपछि होइन फेरि तपाईँको चाहिँ वर्षामान पुनलाई अर्थमन्त्री दिएर उनलाई समर्थन पनि गरे नि त। खालि यिनीहरूको चाहिँ इस्यु मैले बुझेअनुसार मैले के भनेको थिएँ केपीजीलाई तपाईँ मार्फत अरू टिभी मार्फत भने प्रचण्डकै सपोर्टमा तपाईँ प्रधानमन्त्री हुनुहोस्, प्रचण्ड छोडिदिइहाल्छन्, किनभने तपाईँहरूको कुरो मिल्छ लेफ्ट लेफ्ट भयो नि त, आमूल सुधार गर्न सजिलो भयो। अब काङ्ग्रेसमा त तपाईँको इकोनोमिक्सै मिल्दैन, कसरी सुध्रिन्छ, कसरी सुधार हुन्छ भन्न खोजेको मतलब नि सोसियलिस्ट लाइनमा काङ्ग्रेस त छँदै छैन। अहिले बीपी कोइरालाको लाइन त फोटो मात्रै हो, चौधरीको लाइनमा छ काङ्ग्रेस त, विनोद चौधरीको लाइनमा दलाल पुँजीवादी, पुँजीवादी मात्रै होइन क्या होइन।
पुँजीवादी होइन? अब जस्तो त्यही त मैले भन्न खोजेको, अब यो सरकारको बाटो सुशासनतिर छ त?
त्यसो भए मैले हुनुपर्छ। अहिले चाहिँ 100 दिनसम्म त हामी हेर्ने हो, हेर्नुहोस् देखिएन भने 100 दिनमा देखिएन भने त्यसको डाइरेक्ट क्रिटिसिजम छैन तपाईँको भन्न सकिन्छ।
यो 100 दिनमा पनि देखिसकेको छ।
अहिले चाहिँ 25-30 दिन भएको छ, अहिले के विभिन्न विभिन्न कार्यक्रम ड्राफ्ट गर्दैछन् भन्ने पनि सुनिया छ। हेरौँ कार्यक्रम आउँछ कि आउँदैन। कुनै पनि सरकारलाई हनीमुन डेज भनेको 90 to 100 days हो, त्यति बेरसम्म चाहिँ दिने नै पर्छ। जो
100 डेजसम्म जस्तो सरकारको आलोचना नगर्ने हो भने त अब
आलोचना गर्ने
सुमना श्रेष्ठको शिक्षा नीति पल्टिरहेको छ, कुलमान घिसिङको जो उज्यालो नेपाल छ यो पोलिसीको विरोध भइरहेछ, बालेन शाहको काममा तङ्गारो बनिरहेको छ, अब भ्रष्टाचारको मुद्दै नचलाउने 5 वर्षपछि त्यस्तो हदबन्दीमा यो सरकार लागिराख्दाखेरि तपाईँ देख्नुहुन्छ त सुशासनको बाटोमा छ यो सरकार?
होइन, त्यसो होइन के जाँदैन। जस्तो उदाहरणस्वरूप अहिले भर्खर 25 दिन भयो तपाईँको चाहिँ अब सुमना श्रेष्ठको र कुलमान घिसिङको र बालेन शाह भन्नेको फरक हो। कुलमान घिसिङको real he is patriotic person, उसले चाहिँ उसँग चाहिँ के भने ब्यालेन्स सन्तुलित दिमाग भएको मान्छे हो, जसले उसले अहिले 82 अरब चाहिँ तपाईँको चाहिँ नाफामा लग्यो र त्यसलाई चाहिँ उज्यालो अरू इन्डियामा आयो, कहाँबाट आयो, कहाँबाट आयो, उसले देउताबाट ल्याएको त होइन, होइन ल्यायो, चोरी निकासी जुन बिजुली चोरलाई पक्रियो, यी सब कामले उसले राम्रो काम गरेको छ, उसलाई चाहिँ रेवार्ड दिनुपर्छ मेरो विचारमा।
महँगो तिरेर ल्यायो भने पनि होइन।
अब सुमनाजीको भनेको त्यो के भन्छ त्यसलाई चाहिँ सेन्टिमेन्टल कुरा हो होइन, त्यसरी होइन।
शिक्षकहरू राजनीतिबाट
राजनीति कस्तो कुरा गर्नुहुन्छ, राजनीतिमा अमेरिकामा आफ्नो कुरा भन्न पाइँदैन, ट्रेड युनियन जहाँसुकै संसार डेमोक्रेटिक कन्ट्री उनले रोकेर रोक्न सकिन्छ?
राजनीतिक दलको सदस्यता पनि हुन पाइन्छ त?
कुरा होइन, सदस्यता हुन्छु भनेर बाहिर भन्न त पाइएन। अब भूमिगत रूपमा सदस्य छ कि छैन के ठेगान छ त, बाहिर सो गर्नु पाइएन। हिजो हामी थियौँ पञ्चायत कालमा राजनीतिक सदस्य थिएनौँ हामी, थियौँ नि। यो कुरा चाहिँ असैद्धान्तिक कुरा।
तपाईँहरू एउटा मिसनमा हुनुहुन्थ्यो होइन, अहिलेको शिक्षकहरू के मिसन
त्यसो होइन, अहिले पनि के छैन, अहिले पनि उनले एउटा विचार स्वतन्त्रताको पक्षपाती। डेमोक्रेसी भने के हो? के कर्मचारी हुँदैन एकदम लगाम लगाएर कसैको पछि लगाएर हिँड्नुपर्छ भन्ने छ?
हो? त्यही राजनीतिक सदस्यता नहुनु पर्यो।
उनले त काम गरेर खाने हो नि। होइन होइन, राजनीति भित्री रूप बाहिर देखाउन पाइएन, त्यो कुरा म सहमत छु। बाहिर नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको कुनै पनि नेपाल शिक्षक सङ्घ भनेर 4-5 वटा छन् यहाँ। काङ्ग्रेसको पनि भ्रातृ सङ्गठन छ, एमालेको पनि छ, माओवादीको पनि छ, मधेसवादीको पनि छ शिक्षकहरू, होइन। त्यो चाहिँ बाहिर अब जस्तो प्राध्यापक सङ्घ छ, बार छ, त्यहाँ पनि त पार्टी सदस्य हुन्छन् नि।
त्यसलाई पार्टीभन्दा बाहिर राख्न सकिन्थेन,
होइन होइन होइन, पार्टीभन्दा बाहिर होइन, पार्टी सदस्यता सो गरेर म एमालेको कार्यकर्ता हुँ भनेर भाषण गर्न पाइएन होइन।
विचारधारा सिद्धान्त बोक्न पाइयो।
विचारधारा आफ्नो भित्रमा एमाले हुन पाइयो, माओवादी हुन पाइयो, काङ्ग्रेस हुन पाइयो, राजावादी पनि हुन पाइयो, यो डेमोक्रेसी हो।
यो सरकारको
त्यसकारण मेरो भनाइ चाहिँ उहाँको कुरा होइन। अब अर्को बालेनको कुरामा त बालेनको त यो काठमाडौँभरिको कुरा नै हो, उनको के छ, देशभरि उनको अधिकार छैन, उनले त के भन्नु छ?
पुरै एमाले खन्नियो बालनमाथि भनेर आलोचना,
किन खन्ने छैन, एमाले किन खन्ने छैन? उनले बालेनले काम गरिरहेको दिएकै छ नि, त्यसमा त छैन, त्यो बेकार कुरा, त्यो त्यस्तो होइन, केही पनि छैन। खालि तपाईँले भने त्यो न्यु रोडको कुरा गरे होला एमालेको वडा अध्यक्ष, र त्यहाँ पनि उसको एमालेको वडा अध्यक्षको तर्क जायजपूर्ण छ। किन छ भने उसले के भनेको छ भने नेपाल बैङ्क पछाडिको जसरो पनि जग्गा महानगरले किन होइन, त्यहाँ चाहिँ 8 तले घर बनाऊँ, अनि न्यु रोड र तपाईँको चाहिँ इन्द्रचोकको सबै पार्किङ पुग्छ त्यहाँ होइन, पेटी बनाउनु परेन, सडक पनि ठुलै रह्यो, अनि सडकमा पार्किङ गर्नु नि परेन है।
कोलाबोरेसन, सहकार्य अलि तालमेल अलि मिलेन होइन।
उसले भनेको थियो नि त, हो त्यो कुरो हो, तालमेल मिलाउनु पऱ्यो नि त। उसले त ऊ त मेयर भनेको त वडा अध्यक्षहरूको त गार्जेन हो, गार्जेनले त के हुन्छ भने आफ्नो छोराछोरीसँग त सल्लाह मसविरा गर्नु पऱ्यो नि त।
अब यो सत्ता समीकरण यसले सुशासन पनि ल्याएन, संविधान संशोधन पनि गर्ने क्षमता पनि ल्याकत पनि राख्दैन। अब जो देशको आर्थिक अवस्था थियो यो पनि परिवर्तन भएन। अब राजै लिएर आउनुपर्छ भन्ने तरिकाले राजा प्रचण्डको भेट भयो भन्ने सुन्ने होइन, त्यो तपाईँले सुन्नुभयो कि नै?
खै मैले त अब यो चाहिँ नेपालमा 10 थरी हल्ला हुन्छन्, मैले हल्ला सुनेको, कुनै कुनै अनलाइनले लेखेको पनि हेरेँ। अब यो मैले प्रचण्डसँग के सोध्नु पऱ्यो, ज्ञानेन्द्रसँग सोध्नु पऱ्यो, तर मेरो विचारमा राजा र प्रचण्ड भेटे पनि नेपालमा राजा आउँदैन। प्रचण्डले ल्याउँछु भने आउन सक्दैन, किन राजै छैन। राजाको चाहिँ यो राजाको श्रेणीमा आउने मान्छे ज्ञानेन्द्र हुँदै होइन। कि राजा ल्याउने हो भने श्रुतिकी छोरी ल्याउनु पऱ्यो, त्यसमा म सहमत छु। वेदको राजा हो भने यो त बाहिर भाइमा जाँदा हाम्रो वेदले मान्दैन नि, हाम्रो हिन्दू धर्मले पनि मान्दैन होइन। यो त भाइपट्टि गयो, भाइमा त यो जबरजस्ती केशरजङ राजा मान्छे थुपारेको राजा न हो यो, होइन। श्रुतिको छोरीलाई राजा बनाउनु पर्थ्यो नि त्यति बेला, जे उसको सन्तानलाई राजा बनाउनु पर्थ्यो।
जेठो सन्तान होइन,
एक अर्को कुरो तपाईँको चाहिँ मेरो भनाइ त अझै पनि ओलीजीलाई, यो प्रचण्डलाई, यो शेरबहादुर तिनैजनालाई के छ भने तत्काल शक्तिशाली आयोग बनाउनु दरबार हत्याकाण्डको, किन डराएर भाग्छौ तिमीहरू? देशभक्त राजा उसलाई कसले मार्यो? ल भारतले मार्यो कि अमेरिकाले मार्यो कि दिपेन्द्रले मारेको भन्ने ग्यारेन्टी के छ? त्यो षड्यन्त्र कसको छ? प्रधान तत्कालीन प्रधान सेनापति छ कि त्यो विवेक शाहको छ कि ज्ञानेन्द्रकै छ कि अथवा अरू कसैको छ कि? पत्ता लगाउनु परेन। मदन भण्डारी मारेको पत्ता लगाउनु परेन। कस्तो कुरा गर्नुहुन्छ यार?
यत्रो आफ्नो श्रीमती नै होइन राष्ट्रपति हुँदाखेरि त पत्ता लाग्न सकेन,
राष्ट्रपतिको त पावरै छैन, के गर्ने? प्रधानमन्त्री यिनीहरूले गरेन भन्नुहोस् न। कार्यकारी प्रमुखहरू तपाईँको चाहिँ उसका मदन भण्डारीका साथीहरू चाहिँ प्रचण्ड प्रधानमन्त्री भयो, ऊ पनि साथी नै हो। माधव नेपाल प्रधानमन्त्री हो, एउटै पार्टीको कलिग्स हो। त्यसपछि आएर झलनाथ प्रधानमन्त्री भयो, कलिग्स हो मदन भण्डारीको। केपी ओली प्रधानमन्त्री भयो, कलिग्स होइन, पत्ता लगाउनु पर्दैन होइन, होइन कलिग्स हो नि यिनीहरू त होइन।
सिनियर।
अब बाबुराम पनि प्रधानमन्त्री भयो ल होइन। ल एउटा कुरा, अर्को कुरा इम्पोर्टेन्ट लिडर भएको हुनाले शेरबहादुरले पनि पत्ता लगाउनु सुरु गरे हुन्छ नि त। गिरिजा प्रसादले गरे पनि हुन्छ, अब गिरिजा त मरिसक्यो किन भन्नु, शेरबहादुरले गरे पनि हुन्छ नि, शेखर कोइरालाले गरे पनि हुन्छ नि।
यो अहिलेको परिस्थिति हुँदै गर्दाखेरि राजा प्रचण्डको भेट के औचित्य पुष्टि गर्नु थियो जो यो चर्चामा ल्याइयो?
खै अब कसले ल्याएको भन्न सक्दिनँ, प्रचण्डले किन भेटे। अब अहिले मलाई चाहिँ बाइन माइनस गरे यिनीहरूले, काङ्ग्रेस र एमाले मिले भनेर चाहिँ अलिकति फोर्स बढाउनलाई भेटे हो कि म भन्न सक्दिनँ, यो म ग्यारेन्टी गरेर बोल्न सक्दिनँ। मलाई लाग्छ एउटा चाहिँ पोलिटिक्समा भेट त हुन्छ। पोलिटिक्समा तपाईँलाई म भनिदिन्छु, पुष्पलालको चिठी मैले कीर्तिनिधि विष्टलाई ल्याएर दिएको छु है।
यो भेट
पोलिटिक्समा राजा महेन्द्रले हुन्छ, राजा महेन्द्रले बनारसमा गएर पुष्पलालले चाहिँ तपाईँको चाहिँ स्टोभमा दमिँदै गर्दाखेरि दुईजनामा सिभिल ड्रेसका मान्छेहरू लिएर गएर गोधुली के अरे दसपुत्र गल्लीमा गएर ऊ भात पकाउँदै पुष्पलाल यसो हेर्दा के छ माइला भन्दै ढपढपाउँदै पुगेको पुष्पलालले हामीलाई भने हो होइन।
नहुन सक्ने भन्ने कुरा चाहिँ भएन।
त्यसले गर्दाखेरि पोलिटिक्समा भेट हुन्छ। त्यो प्रचण्ड र ज्ञानेन्द्र किन नहुनु, द्वन्द्वको बेला पनि भेट भएको थियो।
जस्तो यो भेटको आशंका नि विदेश सचिव, भारतीय विदेश सचिव होइन विक्रम मिश्री उनको भेटपछि चाहिँ अलिक बढी चर्चामा आयो कि यसमा अलि शङ्कास्पद केही तपाईँ देख्नु हुँदैन?
होइन, भारतको विदेश सचिव नयाँ सचिव बनाएपछि मोदीले नेपालमा नयाँ गभर्मेन्ट बनायो भन्ने मुख सुँघ्न पठायो होला। अथवा अहिले तपाईँको मान्छे के बुझाइ छ भने प्रचण्डजी र चाहिँ ओलीको सरकारलाई नै भारतले चाहिँ मोदीले मन पराएको थियो भन्ने कुरा छ र अहिले यो सरकार चाहिँ अमेरिकनहरू र पश्चिमाहरूले बनाएको भन्ने पनि छ मान्छेको। है, हुन त यहाँकै संसदले बनायो, छुट्टै कुरा हो, तर पावर प्ले तिनीहरूले गरेको भन्ने छ। त्यसो भएर उनीहरूको के छ भनाइ भनेर अब मोदीको त अहिले वास्तवमा भन्नुहोस् भने अमेरिकासँग टसल पऱ्यो बङ्गलादेशको इस्युमा। उसले अमेरिकालाई डाइरेक्ट भन्यो तैँले किन हस्तक्षेप गरिस् अमेरिका उसमा शेख हसिनालाई त्यहाँ, होइन भनिसक्यो नि, अहिले त्यति टसल परिसक्यो नि। उसलाई त रुसले पहिले नै भनेको छ बङ्गलादेशमा सत्ता पल्टिँदैछ, भारतमा पनि तिमी होस गर भनेको छ रुसले, केजीबीले। केजीबी पनि तगडा छ नि संसारमा, होइन,
टप लेभल्स
टप लेभल सिआई जति केजीबी छ। त्यो भनेको छ अहिले वास्तवमा उसले पनि हार्यो भनौँ, हारेकै त हो नि मोदीले पनि, ठुलो पार्टी नै भयो होइन। त्यसो भएको हुनाले के छ भन्नुहुन्छ भने भेट हुन्छ, भेट हुँदैन। अब तपाईँको चाहिँ ज्ञानेन्द्र राजा बनाउँछन् प्रचण्डले भन्ने कुरो नि हुँदैन, होइन।
जस्तो अब केपी ओलीको दिनगन्ती सुरु भयो भन्ने तरिकाले विश्लेषण चलिरहेछ कि विक्रम मिश्रीको भेटपछि भारत यो सत्ता परिवर्तन गर्न चाहन्छ भन्ने त्यो आकलन चाहिँ त्यसमा केही सत्यता दम देख्नुहुन्छ?
खै मलाई त्यस्तो लाग्दैन, किनभने यो चाहिँ मान्छेले आकलन गर्ने। अब केपी ओलीलाई प्रधानमन्त्री बनाएको शेरबहादुरले, होइन, शेरबहादुरलाई गाइड गरेको पश्चिमाहरूले। अब तपाईँले चाहिँ अब भारतले भन्दैमा फेरि शेरबहादुर के मान्ला र कि अमेरिका र भारत दुइटै मिल्न पर्यो उसले मान्नमा, होइन। त्यसो भएर यहीँकै संसदले बनाएको हुनाले मलाई लाग्छ चेन्ज हुँदैन।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि लोककृष्ण भट्टराई सरलाई धेरै धेरै धन्यवाद।
ल, ध्रुव सरलाई मेरो पनि हार्दिक धन्यवाद।